अब दुई महिनासम्म एकै ठाउँ एउटै घरमा अब सुत्ने बस्ने उठ्ने भएपछि त सबैले त्यही त भन्छ नि, होइन र?
त्यही भन्छ।
अनि दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। तपाईहरू हेर्दै हुनुहुन्छ उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन। हामीले प्रत्यक्ष कविता तामाङको मम्मी र बाबाको भिडियो राखिरहेको थियौँ, हैन? कविताको मम्मी दिलमाया तामाङ र कविताको बुवा लोकबहादुर तामाङको धेरै समयसम्म कविताको बुवा हराएको हुन धेरै भिडियो छोडिसकेपछि कविताको बुवा सम्पर्कमा आउनुभयो। तर घरमा सानो झिल्को आगो बलेको ठुलो भए जस्तो भएको छ, हैन? हामीले त आएपछि अब मिल्नुहुन्छ बस्नुहुन्छ राम्रो हुन्छ होला जस्तो लागेको थियो, तर कुरो अर्कै अर्कै मोडिएपछि कता कता के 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 भएपछि के के भयो भयो, हैन? र त्यहाँ नजिक चाहिँ जुन सहयोगी एउटा दाई हुनुहुन्थ्यो, हैन, जमान सिंह दाई, उहाँको नाम चाहिँ के छ अझै पनि हामीलाई थाहा छैन। उहाँ सहयोगी अटो चालक हुनुहुन्थ्यो। तर उहाँ सहयोगी अटो चालकले कविता बिमारी हुँदाखेरि लगायत कविताको आमा भोको हुँदाखेरि सहयोग गरेको उहाँले बताउनु भएको थियो। तर सँगै बस्दा बस्दै माया प्रेममा बाँधिन पुगेपछि यस बेला कविताको मम्मी दिलमाया तामाङ अन्धो प्रेममा भएकी छिन्। र भिडियो हेर्दै गर्नुहोला। हामीले आज यो भिडियो दिलमाया तामाङसँग बसेर, हैन, सहयोगी दाई भन्ने दाईको फोनमा चाहिँ संवाद गरेको कुराहरू पनि हामीले लिएर आएका छौँ, त्यो देखाउनेछौँ। र भिडियो स्किप नगरिकन हेरेर साथ दिनुहोला। हामी पक्कै पनि तपाईँहरूलाई आज के के कुरा भयो उहाँसँग त्यो कुराहरू देखाउनेछौँ। र अस्ति हामीले यहाँ धेरै कुरा भइसकेपछि उहाँसँग कुरा गरेको थियौँ, तर उहाँ भोलि नै म सिधै प्लेनभन्दा छिटो उडेर आउँछु भनेको मान्छे अहिलेसम्म आउनुभएको छैन, हैन? र किन फोनको अडियो रेकर्डमा उहाँले मेरो प्राण हो, कविताको आमाभन्दा बाँच्न सक्दिनँ इत्यादि कुरा गर्नुभएको थियो, तर अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ कि के हुनुहुन्छ, कविताको आमासँग कतिको कनेक्सनमा हुनुहुन्छ र उहाँले माया प्रेमको जालमा फसाएर के त कविताको आमा लगायत कविताहरूलाई नै बिल्ली बाट पारेको त होइन, हैन? र कविताको बुवालाई एक्लै पारेर रुँदै रुँदै फर्किन बाध्य पनि बनाइएको छ, हैन? उहाँहरू योभन्दा 6 वर्ष अगाडि नै गाईघाटको एउटा सहरमा बस्दाखेरि दुईजना दाजुभाइ मिली मिली उहाँ पनि अब एक्लै कता बस्ने के गर्ने, अब खानापिना एकै ठाउँमा खाने बस्ने भनेर मिले महत्त्वमै बस्दा बस्दै, हैन, कविताको बुवा लोकबहादुर तामाङको श्रीमतीसँग हिमचिम माया बढ्न पुग्यो। त्यसपछि भएको यी घटनाहरू हो। र अहिले गएर एक अर्का बिना बाँच्न नसक्ने अवस्था पुगिसकेपछि कविताको आमाले अन्त्यमा चाहिँ डिभोर्सै गरिन् कविताको बुवालाई। र अब के यसपछि कविताको बुवालाई डिभोर्स गरिसकेपछि कविताको आमाको अटो चालकसँग घरबार होला त? अटो चालकसँग घरबार भइसकेपछि कविता र बबिताको के हालत होला त, हैन? बुवा र आमाको माया नपाएपछि उनीहरूलाई कस्तो खालको चोट पर्छ होला, ती कुरा बुवा र आमाले पनि बुझेनन्। बुवाले सानै उमेरमा बिरामी भएपछि छोडेर गएका थिए। अहिलेसम्म बेपत्ता भएपछि धेरै समय र धेरै ठाउँमा खोज गरेपछि मैले नै उहाँलाई ल्याइदिएको थिएँ र उहाँलाई ल्याइदिएपछि उहाँहरूको सम्पूर्ण उपचारदेखि लिएर घर परिवार राम्रो हुन्छ होला भनेर हामीले सोचेको थियौँ। तर यहाँ कुरो अर्कै भइसकेपछि कविता र बबिताको भविष्यमा के हुन्छ त? उनीहरूले पढ्न लेख्न औषधि खानदेखि लगायत हरेक कुरा गर्न पाउँछ कि पाउँदैन, हैन? अब आमाले पनि नहेर्ने बुवाले पनि नहेर्ने भयो भने त कविता र बबिताको त बिजोग पनि हुने देखिन्छ। र कविता र बबिता जहाँ स्कुल पढिरहेका थिए गाईघाटमा, त्यहाँ बसेका छन् र बेला बेलामा उनीहरू आफ्नो घरमा आउने र बस्ने बताए। तर कविताको बुवा यहाँ कुनै पनि काम नभएकोले बस्दै नबस्ने, बरु मासिक 15,000 रुपियाँ म छोरीहरूलाई पढाइ खर्च दिन्छु, बेला बेलामा भेट्न आउँछु, म कमाउन जानै पर्छ भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि हामीले रोक्नै पनि मिल्दैन। अब जति पनि नेपालमा तपाईँको रोजगार छैन, रोजगार नभएपछि कुनै सहरमा या कुनै विदेशमा कमाउन जानै पर्छ। त्यो भएको कारणले उहाँ कमाउन जाने कुरा पनि छ र उहाँले 15,000 कमाएर ल्याएर कविता र बबितालाई पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि थाहा छैन। र कविता र बबिताको मम्मीले छोडिसकेपछि कविता र बबितालाई उसको मम्मीले हेर्छ कि हेर्दैन त? र कविताको मम्मी दिलमाया तामाङलाई लाने जुन अटो चालक हुनुहुन्छ उहाँले अब सबै एउटा घरको जुन मेन गार्जनै उठाइसकेपछि उहाँको छोराछोरीलाई बिजोग बनाउनु भएको छ। उहाँले त्यो बच्चा बच्चीलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने कुरा छ। हिजोको दिनहरूमा त मैले सबै उहाँहरूको बिजोग हुँदाखेरि पनि मैले हेरेको थिएँ, उहाँहरूलाई मैले सम्पूर्ण कुराहरू गरेको थिएँ। उहाँको कविताको बुवाले नै मलाई हेरिदिनुहोस् है भनेर जिम्मा लगाएको पनि थियो भन्ने जस्ता कुराहरू तपाईँको मसँग फोनमा कुरा गर्नुभएको छ। त्यो हामी रेकर्ड अगाडि राख्ने नै छौँ, तपाईँहरूले सुन्नुहुन्छ। र बाँकी बाँकी बिचमा कविताको मम्मीले पनि के भन्ने कि छिन् त्यो पनि हामी राख्ने नै छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ र कविताको आमाले सही गर्यो कि गलत गर्यो, कविताको बुवाले सही गर्यो कि गलत गर्यो, त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। हामीले धेरै सम्झायौँ कविताको बुवा र मम्मीलाई, तर कविताको मम्मीले मानेन र कविताको बुवा पनि सोझो त भए तापनि यत्रो वर्षसम्म कविता बिरामी हुँदाखेरि छोडेर जानुभयो। या कि उहाँको परिवारहरू फुपू काका काकी लगायत थुप्रैजना हुनुहुन्थ्यो, उहाँहरू पनि महान हुनुहुन्छ। किन त होइन? हामीले पहिला पनि भनेको थियौँ काठमाडौँमा कविताको कान्छी फुपू रहेछ र पनि कविताको त्यत्रो 1.5 महिना लगाएर मैले उपचार गरेँ, त्यहाँ नजिक उहाँ आउनु भएन। र निकै रहस्यको कुरो छ किन यस्तो भइरहेको हो। र कवितालाई स्वदेश तथा विदेशबाट माया गरिदिएर बचाइदिनु भयो होइन, र घर पनि बनाइदिनु भयो। यतिखेर कविता जम्मा जम्मी 25-30 किलोको मान्छे 50 किलो भएर हँसिलो खुसिलो भएकी त छिन्, तर पहिला पनि चोट र अहिले पनि चोटै चोटमा बुवा र आमाको सम्बन्ध विच्छेदपछि केटाकेटीलाई अलिक चोट लागेको छ र यस्तै छ। यस्तो खालको चाहिँ कुनै श्रीमान श्रीमतीको पनि नहोस्, किनभने पहिल्यै तपाईँहरू एकदम विचार गर्नुहोस्। र सबैलाई यो आग्रह पनि छौँ हामीले। यो एउटा साँच्चै भन्नुपर्दाखेरि धेरैजना नेपाली दिदीबहिनी दाजुभाइ र दम्पतिहरूको चाहिँ यसै गरी पहिला के हुने मन मिल्ने पछिबाट डिभोर्स हुनेको सङ्ख्या बेसी भइरहेको छ र यसरी सम्बन्ध विच्छेद गर्न राम्रो कुरो होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अगाडि फोन संवादको मगर दाईसँगको रेकर्ड पनि राख्ने नै छौँ। अघि मैले भर्खरै कल गरेको थिएँ कि त्यो एउटा नम्बरमा उहाँको रहेछ छोरीको नम्बर, अनि कल गरिसकेपछि तपाईँलाई सुनाएँ होइन, यो कुरा अलि विवाद आयो अनि मैले नम्बर गरेर सुनाएपछि मसँग त्यहाँ भोइस रेकर्ड पनि छ होइन। कविताको आमालाई म कुनै हालतमा छोड्न सकिँदिनँ, म सुख दुःखमा मैले साथ दिएको, म बिहे नै गर्छु भन्ने खालका भोइस म्यासेजहरू छ। क्लियर कुरा क्या, कन्फर्म म कविताको आमालाई हेर्छु, म छुट्न सक्दिनँ नै भन्ने हो नि।
म कन्फर्म त्यही हो मेरो चाहिँ, किनभने किन म कसैलाई पनि धोका दिन सक्दिनँ, किनभने त्यस्तो अवस्थामा त मैले उ गरेर उ गरेँ। अब अहिले ऊ पनि म बिना छुट उ भन्नु सक्दैन। म अब हिँडेको दिनदेखि कति निराश भएर मलाई नै उल्टा उसले फोन गरेकै छ।
हामी सँगै 2 महिना एसमोच गरेर बसेको भन्ने कुरा छ, के यो कुरा सत्य हो?
होला।
म पनि अनि अब निराश नहोस् भनेर मैले फोन गरिराखेको छु बेला बेलामा, किनभने उसैले मलाई भन्यो तपाईँ जानु, अहिले तपाईँलाई अप्ठ्यारो पर्छ, पछि अब के अरे के भएर मिलेर अब दिवस हो भने आउनु अनि बिहे दर्ता गरौँ बसौँ सँगै भन्ने कुरा भयो।
अनि
अब तपाईँ हामी यहाँ नबसे पनि तपाईँले अब के अरे आफ्नो घर बनाएर राख्नु भनेर भन्ने कुरा भएको छ हाम्रो। म घर त अब हाम्रो त त्यही रेडी नै छ।
होइन, यस्तो हो क्या दाइ, यस्तो हो। तपाईँ क्लियर कुरा के हुनु भने
हजुर।
होइन, त्यो चाहिँ किनभने अब तपाईँहरूको कति
अब होइन, यस्तो भयो कि अब मलाई बाध्यता पनि पर्छ, किनभने मलाई समाजमा सबै त्यहाँ अब गाउँमा पनि सबै थाहा भइसक्यो होइन। अब त्यत्रो अब गाउँमा पनि अब हामी दुई बुढाबुढी नै भनेर काम गरिहिँड्ने गाउँ गाउँमा पनि अस्ति 2-3 महिना।
हजुर हजुर
अब त्यत्रो अब के अरे उहाँबाट के अरे पानी ल्याउनको लागि 15 दिन जति के अरे पानीको पाइप पनि खनिहाल्यो, सबैले सोधेको छ बुढाबुढी नै भनिरहेछ।
हजुर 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 हजुर
हेर्नुहोस्, अब भोलि गएर अब त्यहाँ फेरि अब के भयो भने त अनि भोलि के भयो भने त अनि म त अनि त्यो बदनाम भयो नि त। अब मेरो के अरे सबै समाजले पनि थाहा पाइसकेको छ होइन, अब बुढाबुढी नै भनेर।
हजुर हजुर
अनि मैले अहिले त्यो स्वीकार्नु के अरे नस्वीकार्न त मेरो त धेरै ऊ हुन्छ कि मलाई नै धोका हुन्छ फेरि।
हजुर हजुर। त्यही त। अनि के सुन्नु न, त्यो भयो कि त्यसपछि मैले बुझ्न चाहेको क्या दाइ, अब तपाईँले ठिक छ त्यो कुरा, तपाईँको कुरा राख्नुभयो।
त्यही भएर हजुर
अब मेरो एउटा कुरा, तपाईँले सबै क्लियर गरेर ल बसेर होइन, मेरो एउटा सहारा अब मैले खोजेको सहारासँगै यस्तो कस्तो हुन्छ भने साउसँगै ब्याजहरू उठाउने, ब्याजसँगै साउ उठाउने भने जस्तै अब कविताको आमालाई तपाईँले बिहे गरे 4-5 वर्ष, अब उनीहरूको उमेर नपुग्ने छोरी हो, बिहे गरिहाल्छन्, त्यो हेर्नुपर्छ
हजुर। मैले त अनि त्यो त मैले स्वीकार गरिरहेको थिएँ त होइन, कविताको आमालाई पनि भनेको छु डर नमान, त्यही हो मेरो विचार।
तपाईँले राम्ररी।
अब मैले हेर्नु न अब त्यत्रै अब होइन, अब मैले चाहिँ अब किनभने त्यतिखेर पनि अब त्यो अवस्थामा पनि अब बिमारी अवस्थामै छोडेर भागेको अवस्था थियो। अनि मलाई कविताको बाउले नै अब के अरे दाइ तपाईँले हेरिदिँदै गर्नु म कमाएर आउँछु भनेर काठमाडौँ गएको मान्छे, अनि त्यहाँदेखि गएको गएकै आउँदैन त अनि सबै। अनि त्यहाँदेखि अब हामीले अब किनभने अब एकै ठाउँ बसिसकेपछि त्यस्तो अवस्थामा त हेर्नै पऱ्यो। मैले अब म पनि एक्लो थिएँ हो कि भन्नु न। अब हुँदा हुँदा अब
त्यही त होइन, यस्तो भएछ क्या दाइ। अब त्यो कविताको अब पहिला त तपाईँहरू दाजु बहिनीकै रिलेसनमा हुनुहुन्थ्यो, कविताको बाउले नै पो अब दाइलाई अब श्रीमती जिम्मा लाएर गए जस्तो भएछ क्या होइन,
त्यस्तै भएको भनौँ न। अब मलाई नै जिम्मा लाएर गयो जस्तो भयो। अनि त्यहाँदेखि अब छोड्नु सकिनँ, बस्दा बस्दा अब धेरैचोटि कविता माया पलायो, उसले पनि दुःख सुखको कुरा गरे।
माया पलायो होइन।
अब मेरो पनि त्यस्तो थियो, अब एक्लो मान्छे होइन, मैले पनि त्यो सोचेँ नि अब किनभने दुःख पाएको मान्छेलाई
तपाईँ आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्नुहुन्छ।
म धेरै माया गर्छु उसलाई चाहिँ, किनभने त्यो बिमारी भएदेखिको उसले मलाई पनि धेरै माया गरेको छ होइन।
तपाईँले त उहाँलाई श्रीमान अप्नाइसक्नु भएको रहेछ नि त,
श्रीमान नै बनाइसकेको मैले, बनाइसकेको।
बनाइसकेको हो? अब सिन्दुर हाल्न मात्र बाँकी हो
सिँदुर बाँकी नै त्यही होला, त्यही रहेको होला।
भने। यस्तो माया गर्ने जोडी त अब छुटाउन त गाह्रो पो हुने भयो त कहाँ त।
मैले उसलाई पनि धेरै माया गर्छु, किनभने अब त ऊ बिना त म बस्नै नसक्ने भएको छु। यहाँ छोरीलाई पनि त्यही भनिदिएको छु मैले, अस्ति छोरीले पनि भन्यो बुवा तपाईँ अब के अरे यता भएन भने मम्मीसँग मिलेर बस्न सक्नुहुन्छ भन्ने कुरा उठाए। मैले भने मम्मीसँग त अब कुनै हालतमा पनि म सक्दिनँ, म अब गऱ्यो भने त्यही गर्ने हो, नगर्ने भने नगर्ने भनेर मैले त्यही भनेको छोरीलाई।
ल ठिक छ, ल दाइ जति कुरा गरे पनि यही हो होइन। तपाईँ अब त्यहाँ
यता सुन्नु न, तुरुन्तै गाडी चाहिँ अब होइन, अब आजको गाडी छुटिहाल्यो होइन,
हजुर हजुर हजुर।
अहिले 7 बजे हिँडिहाल्यो। अब के अरे अब गाडी चाहिँ भोलि मात्रै पाउँछ फेरि बिहान
भनेपछि अब कविताको बुवालाई चाहिँ डिभोर्सै गर्ने हो, पक्का पक्की हो?
डिभोर्सै गर्नु।
11 बजेको पायो भने चाहिँ ठिकै छ, म आउँछु होइन। ल त्यही भनेर नि अब म त जसरी पनि आउँछु।
ल त्यही कुरा गरेँ अहिले मैले, आउनुहोस् मैले भनिसकेँ, आउनुहोस् ल।
ल गाडी पायो भने म अब सकभर आज हिँड्छु,
अब त्यति माया गर्ने मान्छे गाडी पाएन भने पनि हिँड्दै भए पनि आउनुहोस् ल।
हिँड्दै भने भोलि आइपुग्ने त हो नि फेरि, भोलि राति बजे।